हेलो नमस्ते मिस्टर नाति एन्ड मन्जिता ब्लगमा आज म फेरि नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ म खोटाङ जाँदैछु माइत भेटघाटको लागि। अनि उमेशले चाहिँ मलाई डाँडासम्म पुऱ्याउनु जान्छ, अनि उताबाट भाइ आउँछ, अनि उमेश चाहिँ फर्किझर्छ। आजको भिडियो हाम्रो के कस्तो हुन्छ तपाईँहरूले हेर्दै गर्नुहोला। हस् त धन्यवाद, नमस्ते।
मन्जिताले चाहिँ नानीलाई कपडा ओढाइदिँदैछ।
यो त लुगा बोरै बोरो भइसक्यो त।
म चाहिँ हिजो बेलुका आएको कामदेखि, हिजो राति आइपुगेँ र मन्जिता लिएर आज भिडियो स्टार्ट गरिसक्यो।
बस रातो के हो अहिले?
मन्जिता चाहिँ आज जाइछ माइत खोटाङ। कोसेलीहरू नानीको कपडा टन्न मन्जिताले प्याक गरिसकेको छ। मन्जिता चाहिँ एकदम खुसी छ माइत जानु पाएर,
यस यस
होइन केटी?
यस यस, म एकदम खुसी नै छु। खुसी त हुनु पऱ्यो त नि।
कति महिनामा माइत अब? 5 महिनामा होइन?
5-6 महिनामा, 5-6 महिनामा।
माउली घर
ल ल
सानीहरू भेट्नु जाने होइन बोजूहरू,
ल अले
होइन उनिसा?
यस पापा आना, यस पापा आना।
अरे ला कस्तो ला
तिमीलाई नै खोजिए मैले।
आज नागी पुगिन्छ कि माथि 3 बजीतिर मात्रै।
अहिले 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 अहिले
छोरी उनिसा कसरी बोक्नु न, यसरी गर्नु छ क्या झोला केमा त्यो बोकेर कपडा लाउनुको लागि।
यो बोलाइदिउँ के हो?
कपडाहरू रेडी गरिसकियो साथीहरू, अब जान्छौँ हामी चाहिँ टक्क। म छोरी के तिमी बेलाको ल हारे कि फेरि चाहिँ अब रेडी भइसक्यो। मम्मीले कपडा ओढाइदिएर। यो चाहिँ के अरे
वाकर।
वाकरमा बसेर छोरी निसे, ए निसे यसकामा चाहिँ टिका लगाउँदैछ। पुरा नक्कल भएर जान्छ माइती, पुरा खुसियालीमा। फोन पनि आउने होला कि हो।
उसले चाहिँ बाहिर निकाल्दैछ। कपडाहरू छ नानीको, मेरो कपडाहरू अलिअलि कोसेलीहरू छ। ढोका थुन्ने उमेशले चाहिँ ढोका थुन्दैछ साथीहरू। कति गरौँ छ ब्रो?
गर्नु छ नि
के के छ त्यति धेरै?
खोइ छोरी मान्छेको
अब हामी चाहिँ हिँड्यौँ साथीहरू। बाई गोठ। अब 4-5 दिनको लागि म चाहिँ हिँड्दैछु, हिँडेँ अब म खोटाङतर्फ। नानी चाहिँ कोक्रोमा लैसकेको छौँ साथीहरू। उमेशलाई भारी पुगेको। उमेश लुगाको भारी मात्रै छ त्यो चाहिँ साथीहरू।
अहिले हामी चाहिँ साथीहरू गोकुले भन्ने ठाउँ आइपुगेका छौँ। तल छ मन्जिता चाहिँ ऊ तल आउँदैछ नानीसँग, नानी बोकेर केटी टुइँ टुइजाइछ खुसियालीमा। खै तिमीलाई खुसी लाग्दैछ बुढी?
खुसी त छ तर पानी पर्नु लाग्यो साथीहरू, के गर्नु त,
है ल ठिक छ।
छाता बोकेको छैन साथीहरू। हामी चाहिँ महिम डाँडा आइपुग्न लाग्यौँ। उमेश चाहिँ पछाडि आउँदैछ, म चाहिँ अगाडि अगाडि हिँड्दैछु साथीहरू। कतिखेर पुग्ने हो लै लै हैरान साथीहरू। म चाहिँ हिँड्दैछु अगाडि अगाडि, उमेश चाहिँ पछाडि पछाडि आउँदैछ। भाइहरू ल्याउनु आउँदैछन् को कता खैन।
थाहा छैन साथीहरू। कैला भाइ आउँदैछ, कैला भाइ र भारी मामाको छोरा पर्ने। हिमालय फुलेको रहेछ साथीहरू, सानो सानो फुल्दो रहेछ साथीहरू भर्खरै नि। हेर्नुहोस् है साथीहरू, उमेश पनि अलि जग्गरी जाँदैछ।
अब हामी चाहिँ म्याङ्गर आइपुग्यौँ आँट्यो। होमस्टे छेउ
म पनि त ट्रेकिङ अघि नै।
अहिले भर्खरै होमस्टे छेउ
साथीहरू हामी चाहिँ होमस्टेको वल्लो डाँडा आइपुग्यौँ।
हिमाल त फुलेको छैन।
फुलेको छैन।
माथि
ल है भेट्नु लाग्यौँ। यहाँ भाइहरू चाहिँ आइपुगेका छन् साथीहरू।
भाइ दिन्छ पानीले, भाइ दिन्छ कि पानीले।
भाइ दिएको छ?
अब
अँ
आइपुग्नु भयो है? कतिखेर आइपुग्नु भयो?
हामी त 12 बजी आइपुगेको थियौँ, 11 बजी हिँडेको, स्पिड हानेको 12 बजी आइपुगेको।
हजुर।
स्पिड अनि उता आउनु पर्दैन,
के को बाटो आलमाले भएन।
अनि कहाँ हुन्छ त रुपो चाहिँ? यहाँ कैला भाइ र मामाको छोरा एउटा भाइ। जेठा पनि एक्ला भएको छ न। पानी पर्दैछ हो राम राम।
आइ मार्ने पानीले अब
कसरी जाने अब यस्तो पानी। यहाँ छ भाइहरू। जेठा सन्चै छौ?
हजुर त्यहाँ चाहिँ
मम्मी कता गइन्?
है।
होला आज हिँडेर आएको बाटो त यार।
यहाँ उमेश पनि गलेर आइरहन्। ठिक छ?
एकदमै ठिक पानी दिएको छ आनन्द।
नानी बिचेको होला। खाना खानु त पो लाग्यो साथीहरू, चाउचाउ खान्छ चाहिँ।
भाइले हाल्नु छैन मलाई त
यहाँ अर्को मामा छ्यामाको छोरा। स्कुल बिदा भएको छ भाइ?
हजुर।
तिमी त कतिमा पढ्दैछौ?
पाँचमा पुगेको नि भर्खर।
5 यसपालि 6मा?
होइन, पाँचमा।
यसपालि 5मा?
हजुर।
ए रिजल्ट आयो?
हजुर, आइसक्यो।
के लेख्यो? फर्स्ट सेकेन्ड?
कहाँ जान्छ सेकेन्ड?
खाऊ न चाउचाउ।
पास मात्रै भयो।
आजकल 6मा?
हजुर, सातमा।
7
महिम डाँडाको भ्यू त्यस्तो छ है, सेतै पहिलै। कहिले हरियो हुन्छ यो अब?
भर्ने जेठमा
के खाएको तिमी चाहिँ?
महिम
गमगम खाँदैछ।
आज झर्ने होला नि घर।
म झन् होइन।
को चाहिँ झर्छ? कहाँ ऊ?
गुठीले बस्छ।
खाँदैछ मुस्ले पनि टक्क पेटी चौचुली जस्तो भाइहरूले।
पिर्ती च्याउँछ।
पेटी यसको त नमुनै छैन त पाङखाङमा त उमेश। मिठो छ? मुख आउँदैन। कति चिसो हावा नि अहिले। छैन अहिले।
होइन,
अल्छीको बारी।
भाइहरू चाहिँ अब फर्काउँदा हुनुहुन्छ, म चाहिँ गोठ फर्किन्छु घुम्नेहरू।
ल मै लगेर भातसँग मजाले खाऊ।
ल भाइहरू जानु ल ल ल।
ल राम्रोसँग जाऊ, समाचारहरू खाऊ है राम्रोसँग। ल घर लिपिराख ल, गोठ लिपिराख है। ल म आउँदैछ, पक्का छु हुनु पर्यो। उमेश चाहिँ गइसक्यो साथीहरू। अब भाइहरूसँग हामी चाहिँ हिँड्यौँ साथीहरू।
मैले त पुग्नु बल्ल 25 पुगेको थिएँ, मारिहाल्यो। आशा गाउँदै पुग्दै
होइन ऊ त्यताबाट छिटो जानुपर्छ, छिटो हुन्छ।
यता माथि सुलिङ्गे सुलिङ्गे जाउँ, सुलिङ्गे मुनिडालको बाटो।
यहाँबाट पनि भेट्छ त, ऊ त्यो ऊ मालदेखि उता छिटो जानुपर्छ है। कुन त साथीहरू, अब हामी चाहिँ भाइहरूसँग जाँदैछौँ खोटाङतिर। अनि उमेश चाहिँ फर्किसक्यो।
अहिले चाहिँ जिउ तातो है मेरो।
म चाहिँ कोट पनि लगाएँ साथीहरू कि। चिमाल फुलेको छ साथीहरू यतातिर चाहिँ। भाइ चाहिँ भाइहरू चाहिँ हिँड्दैछ नगरे गरी। कति गरौँ त भारी, के त छैन नानीको लुगाहरू मात्रै हो। कैला भाइ, जेठा भाइ। साथीहरू यतातिर चाहिँ चौरीहरू छ है।
लड्दैछ है चौरी
खोइ कहाँ
लड्नुलाई है,
यस्तो छ है साथीहरू, महिम डाँडाको अहिले भ्यूहरू यस्तो छ, यस्तो सबै पाखाहरू
लड्नुलाई।
चौरीहरू। महिम डाँडा रमाइलो छ साथीहरू, एकदम रमाइलो। अघि मनको कतिखेर पुग्नु हो अहिले। यता मुन्ट्रेलको बाटो खुलेको रहेछ। तल त्यो पानी देख्दो रहेछ साथीहरू, हाँस पोखरी भन्छ। होमस्टे गाह्रो छ है साथीहरू, यस्तो डाँडा डाँडा हुँदै जानुपर्छ माइती पनि।
उता ढुङ्गा निकालेर चप्पल
यस्तो छ साथीहरू, महिम डाँडामा चाहिँ मुन्ट्रेलको बाटोहरू बनाउँदैछ। अनि यहाँ पनि यस्तो चट्टसँग यो चाहिँ डस्टबिन बनाएको रहेछ फोहोर फाल्ने। दामी छ है साथीहरू। के बनाएको छ है त्यस्तो ऊ होला, ऊ बनाएको होला, के भन्छ शिवजी तर पनि बनाएको छ साथीहरू।
यस्तो बनाएको छ यता दिदी, यस्तो दामी बनाएको छ।
यहाँ के बनाएको यस्तो
यता फेरि कटुवा बनाएर त्यो के भन्छ त्यो रसी फाल्ने ऊ यतापट्टि यतापट्टि त्यो ढुङ्गामा यतापट्टि।
खोइ खोइ कहाँ यो यहाँ त्यस्तो बनाएको छ, यहाँ राम्रो बनाएको छ हौ। यतातिर चाहिँ ऊ होला यो ऊ के भन्छ त्यो नाम आएन, ए त्यसको नाम आएन, आएन त्यसको नामै। सिक्रेको फुल फुलेको छ साथीहरू यतातिर, सिक्रे राम्रो फुलेको छ। चिमालहरू लेक रमाइलो छ है, लेक रमाइलो छ साथीहरू।
गोदावरी पानीमा रख मलाई मनैमा ढिन्टिरिटी ढिन्टिरिटी ढिन्टी। यता पानी परेछ नि अघि। अब हामी चाहिँ भन्ज्याङतर्फ लाग्यो। यता चाहिँ अब पोखरी हुँदै फोक्टे हुँदै। साथीहरू, हामी चाहिँ जाँदैछौँ नै। अब रात पर्नु पनि लागिसक्यो, पानी पनि यस्तो पर्दैछ, पानी छिटाउँदैछ। साथीहरू, आजको भिडियो म यहीँ टुङ्गाउँदैछु। अनि भाइहरू चाहिँ दुईजना भाइ चाहिँ गोडमा बस्छन्, अनि साइला भाइ बरु कार्तिकेयदेखि चाहिँ जान्छ मसँग। अनि साथीहरू, आजको भिडियो चाहिँ यति नै। अब म चाहिँ आज घर पुग्छु। अब भोलि के कस्तो हुन्छ भिडियो लिएर आउने नै छु। हस् त, बाई बाई। यस्तो छ साथीहरू।